भगवान रूप ब्रह्मलाई अभिवादन। ब्रह्म अर्थात् भगवान रूप ब्रह्म र मानिस रूप जीव अलग अलग होइन। यस्तो अत्यन्त सारगर्भित प्रसङ्ग हो यो, सबैभन्दा सारगर्भित प्रसङ्ग हो। यति कुरा बुझ्न सके हामीले वेद वेदान्तलाई बुझ्न सक्छौँ। वेद वेदान्तको सार निष्कर्षलाई हामी बुझ्न सक्छौँ, नत्र सक्दैन, नत्र अल्झिने हो, मानिस रूप जीवमा अल्झिराख्ने हो। किनभने भगवान रूप ब्रह्म अलग अनि मानिस रूप जीव अलग यस्तो होइन। यो गीता आदिको अत्यन्त तात्पर्य कुरा हो। यति कुरा बुझ्न सके संसारले सबैभन्दा सत्य कुरा भेटाउँछ, नत्र भने 84 लाखको जो जन्म मृत्युको परम्परा छ त्यो कहिले पनि टुट्नेवाला छैन। किनभने मायाबाट सञ्चालित हो संसार। यथार्थ नजान्नुबाट त मायाले त कहिले छोड्दै छोड्दैन। माया यति शक्तिशाली छ, यत्रो विश्व ब्रह्माण्डलाई उत्पन्न गरेर सञ्चालन गरेर चक्र बनाइराखेको छ, त्यो त अरू कुनै प्रकारले टुट्दै टुट्दैन र कसैको हिम्मत छैन। एकमात्र हिम्मत हो भगवान रूप ब्रह्मलाई जान्नु पर्यो। भगवान रूप ब्रह्ममा मायाको केही तागत चल्दैन, निरीह हुन्छ, निरीह। त्यति मात्रै होइन, समाप्त हुन्छ, सधैँलाई समाप्त हुन्छ। ज्ञान गर्नुको विशेषता के हो भने यो मानिस रूप जीव जन्म मृत्युको परम्परा रूप संसार त्यो सधैँको लागि नष्ट हुन्छ र सधैँ उपस्थिति भगवान रूप ब्रह्मको हुन्छ, सधैँ उपस्थिति सच्चिदानन्द रूप। यथार्थ हो यो, कटु सत्य हो, शाश्वत सत्य हो। यो मैले वर्णन गरिराखेको छु, यो 20औं 21औं शताब्दीका सबैभन्दा प्रसिद्ध ज्ञानी, ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूको जो छ, यसको उपदेशको आधारमा मैले भनिराखेको छु। एउटा उपनिषद छ अमृत वचन नामको, त्यो 169 पृष्ठमा त्यहाँ विशेष गरेर दुईटा प्यारा छ जो ज्यादै ज्यादै मूल्यवान, अतुलनीय मूल्यवान छ, अतुलनीय, यसको तुलना कहीँ कतै गर्न सकिँदैन, त्यस्तो छ। सबैभन्दा सत्य, सबैभन्दा मिठो, सबैभन्दा आवश्यक, संसारमा सबैभन्दा परम कल्याण हुने देखेर मैले त्यो सबैभन्दा राम्रो आदर्शमय अत्यन्त शाश्वत कुरालाई यहाँ विशेष अभिव्यक्त गरिराखेको छु। त्यहाँ जे छ म त्यही भन्छु। त्यहाँ के छ भने त्यहाँ प्रश्न उत्तरको क्रम छ। त्यसमा शिष्यबाट प्रश्न छ अनि गुरुबाट उत्तर छ। ब्रह्मज्ञानी गुरु, तत्त्वज्ञानी गुरु, सर्वज्ञ गुरुको त्यहाँ उत्तर छ, जुन कुरा अकाट्य छ। फेरि दुनियाँमा सुतर्कले, वेदान्तको दृष्टिकोणले, उपनिषदको दृष्टिकोणले काट्नु कसैलाई कहिले पनि सम्भवै छैन त्यो। किनभने यो शास्त्र सम्मत कुरा हो, युक्ति सम्मत कुरा हो र अनुभवजन्य कुरा हो। जहाँ शास्त्र, युक्ति र अनुभवको कुरा आउँछ त्यो अकाट्य हुन्छ सबैका लागि। त्यहाँ के प्रसङ्ग छ भने प्रश्नमा पञ्चदशी कस्तो हो भनेर त्यहाँ जिज्ञासा राखिएको छ विद्वान शिष्यले। अनि त्यसको उत्तरमा के छ भने सधैँ मुक्त हुन चाहनेले पञ्चदशी हेर्दैनन्, पञ्चदशी हेर्दैनन्। के हेर्छन् भने वासिष्ठ दर्शन, शाङ्कर दर्शनलाई हेर्छन्। अनि त्यहाँ भनिएको छ जो पञ्चदशी विद्यारण्यले जो बनाएका हुन् त्यसमा के उल्लेख छ भनिकन त्यहाँ के बताइएको छ भने ब्रह्मलाई अज्ञान हुँदैन, जीवलाई अज्ञान हुन्छ, अज्ञान हुन्छ जीवलाई, ब्रह्मलाई हुँदैन। यस्तो कुरा त्यहाँ भएको प्रसङ्गमा मुक्त हुन चाहने शिष्यलाई गुरुले वासिष्ठ र शाङ्कर वेदान्तलाई देखाएर मुमुक्षु त पञ्चदशी होइन, वासिष्ठ शाङ्कर पट्टि लाग्छन्, यस्तो छ। त्यसमा थप प्रसङ्ग के छ भने त्यहाँ ब्रह्मलाई अज्ञान हुँदैन, जीवलाई हुन्छ, जीवमा हुन्छ, ब्रह्ममा हुँदैन। यस्तो त्यहाँ भनिएको प्रसङ्गमा त्यसको उत्तरमा के भनिएछ भने यो जो ब्रह्म हो र जो आभास जीव हो यो अलग अलग होइन। उत्तरमा त्यहाँ भनिएको छ ब्रह्म अर्थात् भगवान रूप ब्रह्म, किनभने भगवान भनेको त हामीले संसारमा सबैभन्दा माथिको कोटीमा राख्छौँ नि, त्यस्तै सबैभन्दा माथि वेदान्तले ब्रह्म शब्दलाई राखेको छ, जसलाई शिवलाई पर्याय शब्द भनेर, समानान्तर शब्द भनेर यसरी वेदान्तमा उल्लेख छ। त्यसउसले जसरी हामी भगवानलाई सबैभन्दा माथि भन्छौँ त्यस्तै रूपमा हामीले ब्रह्मलाई पनि साथसाथै लिनुपर्ने हुन्छ, किनभने सर्वोपरि ब्रह्म हो। परब्रह्म तस्मै श्री गुरुवे नमः, यस्तो पनि हामी भन्छौँ नि। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्छौँ नि हामी। यसरी ब्रह्मलाई सबैभन्दा उच्च कोटिमा राख्यो। ब्रह्मा विष्णु महेश्वरको तीन शब्दलाई भन्दा पनि परब्रह्म जो छ ब्रह्मलाई अझ माथि कोटिमा राखियो। त्यो त हाम्रो दैनिक प्रार्थनामा आइ नै राखेको छ, त्यसलाई त अनुभवमा पनि उतार्नु पर्यो नि त। त्यसैले ब्रह्म शब्द सर्वोपरि हो। अब यो मानिस रूप जीवभाव भन्ने त यो त जन्म मृत्युको श्रृङ्खलामा रहेको छ। जन्मपछि मृत्यु, मृत्युपछि जन्म, जन्मपछि मृत्यु। त्यसैले सनातनमा 84 लाख जुनी बताएको छ पाप पुण्य अनुसार। पुण्य धेरै भए स्वर्गमा आउने जाने, बराबरी भए मानिसमा आउने जाने गर्ने, धेरै पाप भए तल्लो योनि किरा फटेङ्ग्रा पशु पक्षीहरूमा जन्म लिने। यो त सनातन शास्त्रले त यथार्थ सत्य त देखाएकै छ। त्यस कारणले गर्दाखेरि जहाँसम्म मानिस रूप जीवभाव हो त्यो त के हो भने भगवान रूप ब्रह्मलाई नजान्नु रूप हो। त्यो त मानिस रूप जीवको त अलग्गै अस्तित्व त कहिले छँदै छैन। अस्तित्व छ भगवान रूप ब्रह्मको, तर यहाँ के पर्यो भने त्यसलाई नजान्ने नजानेपछि त मायाले छोपिहाल्छ। जस्तै हामी उज्यालो बालेन भने के भन्छ, अँधेरोले त छोपिहाल्छ नि, त्यो अँधेरो ल्याउनै पर्दैन। जहाँ हामी उज्यालो बाल्दैनौँ त अँधेरो त आइहाल्छ नि, अँधेरो ल्याउनै पर्दैन। त्यही हालत भइराखेको छ। अब हामीले भगवान् र ब्रह्मलाई नलिँदा त संसार शरीर त आफै आइहाल्यो नि, खोज्नै परेन, ल्याउनै परेन, आइहाल्छ। त्यो कहिले छोड्नेवाला पनि छैन त्यो। किनभने जबसम्म भगवान् र ब्रह्मलाई हामीले आत्मसात गर्दैनौँ, अर्थात् जबसम्म हामीले त्यसलाई लिँदैनौँ। किनभने किन यस्तो हो भन्दाखेरि यो अलग अलग होइन, यो बुझ्नु पर्यो कि प्रकाश र अँधेरो, उज्यालो र अँधेरो, यो के भन्दाखेरि प्रकाशको अभावमा, उज्यालोको अभावमा अँधेरो आइहाल्छ। जहाँसम्म अँधेरो रहिरहन्छ त्यो अँध्यारोको स्थितिमा त उज्यालोको अनुभव हुँदैन नि त। त्यही हालत भइराखेको छ कि जहाँसम्म मानिस रूपमा जीवभाव छ, जहाँसम्म शरीर संसारको भाव छ, यसलाई जबसम्म हामी लिन्छौँ, जबसम्म हामी सारा संसारलाई परित्याग गर्दैनौँ, तब यो त सधैँ सधैँ रहिरहन्छ। यसको नाश हुनेवाला त छँदै छैन कुनै हालतमा। एकमात्र नाशको अवसर त्यति बेला हुन्छ जब हामीले जसरी अँध्यारोमा उज्यालो बालेपछि अँध्यारो सधैँलाई नष्ट हुन्छ। उज्यालो बालेर उज्यालोको निरन्तरता भएपछि त अँध्यारोको आउने त सम्भावनै हुन्न नि त। अँध्यारो खडा हुन पनि सक्दैन, रहिरहन पनि सक्दैन। दृष्टान्तमा जस्तो अब बत्तीहरू हामी बाल्छौँ अथवा आकाशमा सूर्य उज्यालो छ, अब यिनीहरू त कृत्रिम हो क्या, बनावटी हो। किन बनावटी हो भने अब सृष्टिमा आएको हो सूर्य त, आएको चिज त भले लामो समय होस् त गइहाल्छ नि त। हामी हेरौँ नि त, बिहान उठ्दा सारा कुरा खडा भएका पाउँछौँ, राति सुत्ने बेलामा त सबै हराउँछन् फेरि। यो दृष्टान्तबाट पनि हामीले देखिएका कुरा कसरी हराउँछन् भन्ने त हाम्रो जीवनबाट सबैलाई हामी थाहा पाइराखेका छौँ। निद्राबाट उठेपछि सारा कुरा हामीले देख्ने, फेरि निदाउने बेलामा सारा कुरा हराउने, त्यो त हामी सबैको अनुभव कुरा हो नि त। सृष्टि प्रलयको पनि त्यही हो, भले यसको व्यापकतामा धेरै अन्तर छ तर पनि नियम त एउटै हो। सृष्टिमा आएको कुरा प्रलयमा त गइहाल्छ। पञ्चमहाभूत त सृष्टिमा आएका हुन्, प्रलयमा त गइहाल्छन्, भले फेरि उत्पन्न हुन्छन् र फेरि गइहाल्छन्। त आउने जानेमा पऱ्यो नि त। मान्छेको पनि त त्यही त हो नि त। पाप पुण्यले गर्दा जन्म हुन्छ, समय आएपछि मर्छ, फेरि जबसम्म निर्वासनिक र अमन हुन सक्दैन तबसम्म त फेरि उसको जन्म त अनिवार्य छ, जन्म भइहाल्छ, जन्म भएपछि मरिहाल्छ। हुनाले प्रसङ्ग हो यो भगवान रूप ब्रह्म र मानिस रूप जीव अलग अलग होइन। भगवान रूप ब्रह्मलाई साक्षात्कार गरे यो मानिस रूप जीव भाव सधैँलाई समाप्त हुन्छ र मुक्तिको स्थिति बन्छ, पशुपतिनाथ अभिन्न हुन्छ आफ्नो स्थिति। होइन भने त्यो अज्ञानताको कारणले यो जो छ मानिस रूप जीव भाव यो सधैँ रहिरहन्छ। यी आदि कुराहरू छन्। यो प्रसङ्ग हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा एफएमबाट, रेडियो परासी एफएमबाट, बुटवल मुक्ति एफएमबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत पण्डित बलराम जी सरस्वतीबाट। अहिले 15 मिनटको समय भइसकेको छ।